आफै देउवाको दास हुने अनि जेनजीले झट्का दिएपछि आदर्शका कुरा छाड्ने, पार्टी बनाउँछु भन्ने। अहिले पार्टी बनाउने हो कि देश बनाउने हो? यहाँ देशको छ चिन्ता, तिमी पार्टी पार्टी भन्छौ। यतिखेर सम्पूर्ण प्रहरी चौकीहरू ध्वस्त छन्। अब नेवी सङ्घका युवाहरू आएर प्रहरी चौकी बनाए हुँदैन, श्रमदान गरे हुँदैन, यसरी मन जित न पार्टी बनाउने रे। हेर्नुहोस् त, अहिले आएर त्यही सामाजिक सञ्जालको यिनीहरूलाई नै सबैभन्दा बढी खाँचो परिरहेको छ, जसको सहारामा फेरि उनीहरू मुख देखाउन र बोली सुनाउन खोजिरहेका छन्। दिनौँ स्ट्याटस र भिडियोहरू ठेलिरहेका छन्। आखिर फेसबुक लगायतका सामाजिक सञ्जालको यत्रो महत्त्व रहेछ त, सङ्कटमा आफ्नो कुरा राख्न काम लाग्ने रहेछ त, अनि सरकारमा हुँदा किन प्रतिबन्ध लगाएको? खासमा भन्ने हो भने उति बेला सरकारमा रहेका दलहरूलाई जनताका प्रश्नहरूले यति साह्रो लखेट्न थालेका थिए कि जनताका आवाज दबाउनकै लागि उनीहरूले सामाजिक सञ्जाल बन्द गरेका हुन्। फेसबुकले कर तिरेन, सूचीकृत भएन, हाम्रो सार्वभौम सत्तामै आँच आयो भन्ने जस्ता जुन हौवा चलाइयो नि, त्यो आफैमा झुट थियो। खासमा सरकारप्रति युवाहरूको बढ्दो कटाक्ष रोक्न सकिएन भने 84को चुनावमा हामी सिद्धिन्छौँ भन्ने एमाले काङ्ग्रेस गठबन्धनलाई लागेको थियो र त्यो नहोस् भनेरै प्रतिबन्ध लगाएका थिए।